प्राणाधार प्राण प्रियतम सच्चिदानन्द परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामाजी एवं राजजी महाराजजीका अङ्गनाका स्वरूप प्राणाधार आत्म सम्बन्धी समस्त श्री सुन्दर साथजी, सर्वप्रथम म श्री राजजी महाराजजीको अत्यन्त कोमल चरण कमलमा प्रणाम गर्न चाहन्छु र यसरी नै श्यामाजी न अङ्ग सुन्दर साथ अर्थात् हजुरहरू सबै सुन्दर साथीहरूको पनि अत्यन्त कोमल चरण कमलमा म प्रणाम गर्न चाहन्छु। मेरो प्रणामलाई स्वीकार गरिदिनुहोस्। प्रणामजी। प्राणाधार सुन्दर साथजी, आज म हजुरहरूको समक्षमा मूल स्वरूप श्री राजजी यो शीर्षकमा छोटो प्रवचन प्रस्तुत गर्न गइरहेको छु। मलाई आशा छ, विश्वास छ, हजुरहरू सबै सुन्दर साथीहरूलाई यो प्रवचन अवश्य पनि मनपर्नेछ। प्राणाधार सुन्दर साथजी, परमधामको रङ्गमूलको मूल मिलापमा पूर्ण जागृत अवस्थामा विराजमान पूर्ण ब्रह्म सच्चिदानन्द अल्लाह ताला सुप्रिम ट्रुथ गड श्री प्राणनाथजी श्रीजी साहेबजीलाई नै श्री राजजी महाराज भनिएको हो। श्री राजजी महाराजजी कुनै पञ्चभौतिक शरीरलाई भनिएको होइन। परमधाममा विराजमान मूल स्वरूपलाई नै श्री राजजी महाराजजी भनिएको हो। श्री राजजी महाराज सत्य हुनुहुन्छ। श्री राजजी महाराज चेतनमय हुनुहुन्छ। श्री राजजी महाराज सम्पूर्ण आनन्द, प्रेम, सुख, शान्ति, कृपा र ज्ञानका मूल स्रोत हुनुहुन्छ। श्री राजजी महाराज समान न कोही थियो, न कोही छ र न कोही हुनेछन्। श्री राजजी महाराज नै सबैका मालिक, सबैका सहायक, सबैका आत्माका मूल पति हुनुहुन्छ। श्री राजजी महाराज नै हामी सबैका दुल्हा, हामी सबैका खसम अनि पिया हुनुहुन्छ। सबैलाई अखण्ड मुक्ति दिनेवाला, सबैलाई अखण्ड मुक्ति दिनेवाला, अखण्ड मुक्तिदाता एक श्री राजजी महाराज मात्र हुनुहुन्छ। एक श्री राजजी महाराज मात्र वन्दनीय, पूजनीय र गुण गाउन योग्य हुनुहुन्छ। एक श्री राजजी महाराज बाहेक अरू कोही पनि पूजनीय छैन। एक श्री राजजी महाराज मात्रै सच्चा प्रेम, सच्चा ज्ञान, मेहेर, कृपा, सुख, शान्ति र आनन्दको मूल स्रोत हुनुहुन्छ। एक श्री राजजी महाराज बाहेक अर्को कोही पनि सच्चा प्रेमी, सच्चा निर्मल र सच्चा ज्ञानी छैन। एक श्री राजजी महाराज बाहेक अर्को कोही पनि सच्चा प्रेमी, सच्चा निर्मल र सच्चा ज्ञानी छैन। एक श्री राजजी महाराज बाहेक हाम्रो आफ्नो कोही पनि छैन। एक श्री राजजीसँग जोडिएको नाता मात्र सच्चा नाता हो। एक श्री राजजी महाराजसँग जोडिएको नाता मात्र सच्चा नाता हो। बाँकी सबै झुट, नासी जाने स्वार्थी नाता हो। उनै श्री राजजी महाराजसँग सम्पूर्ण नाता गाँस्नु र उनै श्री राजजीको साथमा रहेर प्रेमको लीलाहरू गरिरहनु नै हाम्रो धर्म हो। यही नै निजानन्द हो। मूल स्वरूप श्री राजजी महाराज यो नाशवान संसारको कुनै पनि तनमा, कुनै पनि चिजमा हुनुहुन्न। यो नाशवान ब्रह्माण्डमा मूल स्वरूप श्री राजजी महाराजको आवेश, जोश र ज्ञान मात्र छ। जति नै ठुला ठुला तीर्थङ्कर, अवतार, महापुरुषहरू, साधु सन्त महात्माहरू, महन्तहरू, पीठाधीश्वरहरू, जगतगुरुहरू, आचार्यहरू, शास्त्रीहरू, स्वामीजीहरू जो कोही भए तापनि यिनीहरू सबै मूल स्वरूप श्री राजजी महाराजजीका मेहेर अर्थात् कृपाका पात्रहरू मात्र हुन्। आफ्नो कर्मद्वारा जति नै धेरै महान बनिए तापनि यिनीहरू कहिल्यै पनि कुनै पनि अवस्थामा पूर्ण ब्रह्म परमात्मा समान कहिल्यै हुन नै सक्दैनन्। यिनीहरूलाई नै परमात्मा मानेर परमधाममा विराजमान मूल स्वरूप श्री राजजी महाराजलाई छोड्नु मानव जीवनको सबैभन्दा ठुलो भूल हो। यो भूलको परिणामले नै मानव जीवनलाई बिस्तारै बिस्तारै पशु बनाउँदै लैजान्छ, अन्धो बनाउँदै लैजान्छ। मूल स्वरूप श्री राजजी महाराजलाई छोड्दा व्यक्तिवाद, समाजवाद, प्रान्तवाद, जातिवाद र राष्ट्रवादको दलदल हिलोमा मानिसलाई धकेल्दै लैजान्छ। मूल स्वरूप श्री राजजी महाराजलाई छोड्दा अन्तमा मानिसलाई स्वार्थी, मूर्ख, लालची, लोभी, अहंकारी, घमण्डी, पापी, अपराधी र नीच बनाउँदै लैजान्छ। त्यसैले सधैँ मूल स्वरूप श्री राजजी महाराजको मात्र पक्षमा हुनुपर्दछ। त्यसैले सधैँ मूल स्वरूप श्री राजजी महाराजको मात्र पक्षमा हुनुपर्दछ। सधैँ राज्यलाई मात्र आफ्नो दिलमा राख्नु पर्दछ। श्री राजजीको मात्र जयकारा लगाउनु पर्दछ। एक श्री राजजीको मात्र महिमा, प्रशंसा, गुणानुवाद गर्नुपर्दछ। एक श्री राजजी महाराजलाई नै आफ्नो तन मन धन सर्वस्व अर्पण गर्नु पर्दछ। त्यसैले एक मूल स्वरूप श्री राजजी महाराजको मात्र निरन्तर ध्यान गरिरहनु पर्दछ। राजजी महाराजकै मात्र आरती गर्नुपर्दछ। राज्यकै मात्र सेवा पूजा गर्नुपर्दछ। आफ्नो अङ्ग अङ्गमा मन, चित्त, बुद्धि, जीव, प्राण, आत्मा, नजर, दिल सबैमा राज्यकै प्रेम, राज्यकै शोभा श्रृङ्गार स्वरूप मात्र राखिरहनु पर्दछ। एक पल पनि श्री राजजी महाराजबाट अलग हुनु हुँदैन। श्री राज्यकै प्रेममा पल पल डुबिरहनु पर्दछ। राज्यकै आनन्दमा बाँचिरहनु पर्दछ। यही नै निजानन्द हो, यही नै धर्म हो, यही नै भक्ति हो, यही नै ध्यान हो, यही नै पूजा हो, यही नै सेवा र अर्चना हो, यही नै निजानन्द हो, यही नै निजानन्द हो। सुख शीतल करुण संसार, सुख शीतल करुण संसार। प्रणाम जी सुन्दरसाथजी, प्रणाम।